गर्नुभयो, धन्य हो। आज 5 लाखको जमिन भोलि 15 लाख, पर्सि 25 लाख हुन्छ कट्ठाको। हामी जग्गा किन्न सक्दैनौँ। अक्षय कोषको कुनै समस्या छैन, भूमि हो अक्षय कोष। म यहाँहरूलाई कसैलाई कतै अनर्गल कसैले दुष्प्रचार गरेको हुनसक्छ, म स्पष्ट रूपमा यहाँबाट निवेदन गर्न चाहन्छु, हामीले पैसा यहाँ ल्याएको पैसा भूमिमा लगानी गऱ्यौँ, त्यो भूमि अक्षय कोष हो।
हो। हो।
यो पूर्व समितिले गरेको कुराप्रति भूमिमा लगानी गरेर भूमिलाई अक्षयको जीवन्त राखेप्रति हामीले अत्यन्त हृदयबाट सम्मान व्यक्त गर्नुपर्छ।
हो।
त्यस्ता दूरदर्शी महापुरुषहरूले गरेको कामलाई आलोचना होइन, टीका टिप्पणी होइन, धन्य भूमि खरिद गर्नुभएछ भनेर सम्मान गर्नुपर्छ।
हो।
नयाँ कार्य समिति बनेको छ। यो कार्य समितिले मलाई लाग्छ 1-2 वर्ष 3 वर्षभित्रमा यहाँ करोडौँको अक्षयको स्थापना गर्ने प्रतिबद्धता जाहेर गरिसकेको छ।
हो।
नगद राख्नु ठुलो कुरा होइन। हामीलाई एउटैले 25-25 लाख दिने दाताहरू यहाँ तम तयार हुनुहुन्छ दिन्छु भन्ने कुरामा हामी कन्जुसाइ गर्दैनौँ। गुरु त्यो गुरुकुलका लागि भन्नुभएको छ, पैसा ठुलो होइन, काम ठुलो हो। जे काम भइरहेको छ त्यो सराहनीय र स्तुत्य काम भइरहेको छ। एक दुईजना व्यक्तिले कसैले गलत प्रचार पनि गरेको हुन सक्छ, त्यो प्रति म सचेत पनि गराउन चाहन्छु। अपवाद फैलाइएको हुन सक्छ, राम्रो काम गर्ने पछाडि मान्छेका पछाडि खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ समाजमा। यो कुराप्रति म यहाँहरूलाई सजग गराउन चाहन्छु र जे गरेको छ कार्य पूर्व समितिले सही काम गरेको छ, अबको समितिले पनि त्यही बाटो अपनाउँदै अगाडि बढ्नेछ। निरन्तरता तपाईँहरूले दिएको साथ सहयोग, तपाईँहरूले दिएको आशीर्वाद, तपाईँहरूले दिएको हामीलाई दिएको सुझाव हामी हृदयङ्गम गरेर हाम्रो नेतृत्वमा रहेको कार्य समितिले यो संस्थालाई, यो पीठलाई हुन सक्छ धेरै माथि उन्नयन गर्ने सङ्कल्प राखेका छौँ। तर समितिले मात्रै केही गर्न सक्दैन। यहाँ वनको सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ। हामीले यो वनभन्दा माथिल्लो भाग, यो पीठभन्दा माथिल्लो भागको वनलाई धार्मिक वनको रूपमा विकास गर्ने, त्यहाँ एउटा दिव्य रुद्राक्षारण्य बनाउने, रुद्राक्षका बिरुवा रोप्ने सोच बनाएका छौँ। हाम्रो वन अध्यक्षज्यूले यसमा साथ दिनुपर्छ। धार्मिक वन छुट्याउने कुरामा उहाँले आफ्नो तर्फबाट कन्जुसाइ गर्नुहुने छैन र हामी भविष्यमा यो सुनौलो साधुटारमा अझ यसमा सुगन्ध भर्ने काममा यहाँहरूको साथ सहयोग लिएर अगाडि बढ्ने प्रतिबद्धताका साथ यो कार्यक्रमको औचित्य भनेको विद्यार्थीलाई एक वर्ष संरक्षण गर्नु। यी नानीहरू मेची महाकालीका छन्, आसाम, मणिपुर, भुटान, भारतका छन्, बाबुआमा विहीन छन्, हरेक कठिनाइ छ, आएर बसेर पढ्दैछन्। यिनीहरूको भरण पोषण गर्नु नै यो गुरुकुलको औचित्य हो र यो गुरुकुलमा हामीले यज्ञ गर्नुको औचित्य पनि यही हो। र गाई भोकै छन् माथि। म निवेदन गर्न चाहन्छु, एउटा गौशालाको अत्यन्त खाँचो छ हामीलाई। गाई अत्यन्त दुःख पाएर बसेका छन्, गाईलाई जस्तो सम्मान गर्नु पर्ने त्यस्तो गर्न सकेका छैनौँ। म हाम्रो चन्द्रकुमार आदरणीय नगरपतिज्यूलाई पनि निवेदन गर्छु, यदि गौ सेवाका निमित्तमा हजुरको हुन त ठुलो बृहत गौशाला छ, त्यहाँ हजुरले निरन्तर गइरहनु भएको छ, त्यति हुँदाहुँदै पनि यसो कोल्टे नजरले यो गौशाला पनि अलिकति गौशालाको लागि केही न केही चाहिँ यो गौशालामा पनि हाम्रो तर्फबाट, शिव शताक्षीको तर्फबाट पनि होस् भनेर एउटा भवन निर्माण गर्नुपर्ने आवश्यकता छ। गाईलाई हामीले जति जस्तो सेवा गर्नुपर्ने त्यस्तो गरिराख्न सकेका छैनौँ। त्यसो हुनाले यो कुराप्रति पनि र यो गुरुकुलको सम्वर्धन गर्ने कुरामा छिमेकी नगरपालिकाको तर्फबाट पनि सदा सर्वदा सदाश्रयता सद्भाव हामी सधैँबाट पाइरहनेछौँ। हामी यति यसो उसो भनेर माग्न जान्दैनौँ। भर्खरै हाम्रो बुद्ध शान्तिको अध्यक्षज्यूले गुरु आज उपस्थित हुन सकिन, भोलि पर्सिका दिनमा निरन्तर म कार्यक्रममा यो महत्त्वपूर्ण अनुष्ठानमा बिचमा आउनेछु। आजका लागि चाहिँ 25,000 रुपियाँ मेरो तर्फबाट सबैलाई सुनाइदिनु है, त्यो गुरु के अरे नगरपालिकाको के अरे गाउँपालिकाको तर्फबाट भन्नुभएको छ, मेरो व्यक्ति भन्नु भएन, बुद्ध शान्ति गाउँपालिकाको तर्फबाट यसो त्यो प्रसाद स्वरूप ती बटुहरूले खानका लागि एक दिन दुई दिन यसो भोजन गर्न पाउन् भन्नुभएको छ। म त्यो पनि यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु। र काठमाडौँबाट शर्मिला सिटौलाज्यूले पनि 50,000 रुपियाँ यो यज्ञमा भोजन प्रसादका लागि भनेर प्रदान गर्नुभएको कुरा जानकारी गराउँछु। त्यसै गरी इटरी निवासी केशव सिटौलाज्यूले पनि म पनि 50,000 रुपियाँ प्रदान गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ टाढाका अतिथिहरूले पनि। र भविष्यमा यो गुरुकुललाई उज्जवल बनाउने यहाँहरू सबैको साथ सहयोगको अपेक्षाका साथ 45औं वार्षिकोत्सवको उद्घाटन समारोहमा एउटा अध्यक्षताको आसन ग्रहण गरिदिनु पर्ने मेरो बाध्यता भएको हुनाले, मेरो आफ्नो कर्तव्य भएको हुनाले म आसन ग्रहणतर्फ लाग्दै कार्यक्रमलाई अत्यन्त छोटो ढङ्गले 5 मिनटभित्रमा मेयर साहबहरूलाई यहाँबाट विदाई हुन सक्ने गरी कार्यक्रम सञ्चालन गरिदिनु हुन, किनकि बाध्यता छ, व्यवस्था छ, मलाई निवेदन गर्नुभएको छ। आज ढाँट्यो भने फेरि बोलाउँदा आउनुहुन्न, म साह्रै डराएको छु। त्यसैले हरिगुरुलाई म अत्यन्त छिटो, कति छिटो गर्दा हुन्छ त्यति छिटो गरेर उहाँहरूलाई विदाईका लागि तयारी गरिदिनु हुन समेत म अनुरोध गर्दै म यही मेरो वाणीलाई विश्राम दिन्छु। हरि ओम तत्सत।
हो।
धन्यवाद।